नानी अब साह्रै आपत पऱ्यो। अब एउटा बुढी थियो, बुढी पनि अब 7-8 दिन भयो निस्केर हिँडेकी, अहिलेसम्म फर्केर आएको छैन, मरिस कहाँ निस्किनु आएको, अहिलेसम्म लास पनि छैन, सास पनि छैन।
कहाँ निस्किन्छ? ला,
त्यो भएर मलाई साह्रै गाह्रो पऱ्यो। अब यसो साथ देऊ न।
हुन्छ, साथ दिइ नै रहेको छु।
यतिले अलिक पुगेन, अब राम्रै साथ दिनु पर्ने,
राम्रो साथ।
राम्रै साथ। अब सँगै बस्न पर्यो, सँगै पकाउनु पर्यो, एकै ठाउँ खान पर्यो, त्यही त हो नि साथ, अरू के हो? बुढी नभएको मान्छेलाई अरू के चाहिन्छ? बुढीको न्यासो छ, मलाई याद आइरहन्छ। अब मेरो बुढीको याद मेटाइदियो तिमीले। बरु तिमीलाई खर्च सर्च चाहियो भने बेला बेला घर लिएर जाऊ, अहिले यति लिएर जाऊ है।
ओइ यो के दिएको हँ? त को होस् भन् त पहिला।
यो चाहिँ को हो फेरि?
यहाँ सुन न, यहाँ सुन।
कस्तो सुन हो? के सुन्ने? यो पैसा देखाउ त तिम्रो, यहाँ ल्याऊ पैसा।
हेत्तेरिका, तिमी किन बाठी बनेकी फेरि?
किन म बाठी नबन्ने के? म को हो तपाईँको ल भन्नु त?
को हो यो? हेर्नु त लुगा।
अझ को हो यो अरे?
ओहो,
मेरो लुगासँग तँलाई प्रब्लम के?
ल ल
मेरो पोइ तँलाई राम्रो भयो, मेरो लुगा तँलाई नराम्रो भयो?
हेत्तेरिका, त्यसो नगर न भनेको।
हँ?
मैले चिनेको मान्छे हो,
ए चिनेको हो, चिनेको मान्छेलाई यसरी जङ्गल जङ्गलमा भेटेर पैसा दिन्छन्?
उसको लिएको थिएँ नि त मैले अस्ति।
लिनुहुन्छ अझ लाज छैन।
ए हो कि होइन भन त नानी?
यो झुत्री को हो फेरि तपाईँको?
म झुत्री भए झुत्रीको पोइ तँलाई मन पर्यो? हँ?
खै रे,
झुत्रीको पोइ हो यो।
मेरो बुढी हराकी थिई, लास पनि भेटेन, सास पनि भेटेन भनेको थियो।
हेर त,
अहिले अब कहाँबाट फलो गरेर आइछ क्या मलाई, हेर न त्यो पैसा।
मैले बिहान एक थाल भात पकाएर खुवाएको खुवाएको खुवाएको।
उहाँले त मलाई तपाईँ मरिसक्यो भन्नुभएको थियो त।
हेर त, जिउँदो बुढीलाई मरी अरे। के बुद्धि भएको मान्छे हो के यो? हँ?
तिमी हात चाहिँ नहाल न,
हात नहाले के हाल्ने, खुट्टा हाल्ने? हँ, यो खुट्टा हालौँ? हात नहाले। घरको बुढीको हालत यस्तो छ, एउटा साडी किनेर लाउन दिन सके छैन। यो ब्लाउज त पल्लो घरको आन्टीले दिएको मलाई, यो 2-2 हजार यो केटीलाई दिने? हँ?
तिमी मलाई बिजोत गर्न खोजेको हो?
अब बिजत नगरे के गरौँ?
मैले चिनेको मान्छे हो, त्यसो गर्न मिल्छ?
तपाईँलाई पूजा गरेर राखौँ। चिनेको मान्छे को हो त नि हो?
मैले चिने मान्छे जोसी हो नि, तिमीलाई के मतलब हो त?
अह, मलाई मतलब नभए कसलाई हुन्छ? म त तपाईँको स्वास्नी हो नि त।
ऊ पारी गाउँको बहिनी हो,
पारी गाउँको बहिनीसित जङ्गल आएर भेट्छन्।
ल ल भयो, सुन्नु, तपाईँहरूको कुरा तपाईँहरू नै मिलाउनु।
बाटो।
मलाई त उहाँले तपाईँ मरिसक्यो भनेको थिए।
हेर त यस्तो अलक्षिणा,
अब बुढीसुढी मरेको मान्छे भनेर मैले नि माया गरे हो। तपाईँहरू आफ्नो कुरा आफै मिलाउनु। अब तपाईँ मरे हो कि बाँचे हो आफै बुझ्नु।
ल ल बहिनी, अहिले तपाईँ जानुहोस्,
म चाहिँ गएँ।
हेर त, अझ बुढी मरेको अरे, माया गरेको अरे, माया गर्ने अलिकति सौदो ल मलाई रुचाएनौ अरे के?
ल जानुहोस् जानुहोस् भयो। हेत्तेरिका, सुन न सुन, हेत्तेरिका, मलाई एकदम ऊ भएछ क्या,
तिमीलाई त के के हुन्छ हुन्छ नि।
मेरो समस्या बुझिदिनु पर्ने तिमीले।
घरको बुढीलाई राम्रो खाना दिनु छैन, राम्रो लाउन दिनु छैन, छोराछोरीको त्यस्तो अवस्था छ, बाहिर केटीलाई 2-2 हजार। हेर त, यो 2000ले घरमा कति काम बन्छ त्यति पनि थाहा छैन।
यो मैले उसलाई किन दिएको तिमीलाई थाहा छ? त्यसै एक्कासी गाली गरेर हुन्छ?
किन दिएको भन्ने कुरा मलाई थाहा भइसक्यो क्या। म झुम्रीको पोइ ह्यान्डसम बनेर हिँडे हौ, जिन्सको प्यान्ट लाएर, सेतो टी सर्ट लाएर, हेर त अझ चस्मा ढल्काएर, त्यही माथि ढाका टोपी लाएर। आमामामा, त्यो जस्तै राम्री त म पनि हुन्थेँ नि, छोटो मिटी लाएर हिँड्न पाएँ भने त सापरा मेरो पनि देखिन्थ्यो। आफ्नो हालत यस्तो छ, पोइको हालत छम्मा नचाउँदै हिँड्ने हो।
ए बुढी भयो क्या भयो, आज मेरो गल्ती भयो, तर मैले तिमीलाई गल्ती भन्दैन, उसँग सापेट लिएको पैसा मैले फिर्ता दिएको, मैले अरू केही गरेको होइन।
सापट्टि सापट्टि लिएको होइन, तिमीले माया गरेर रहेछौ। हेर बुढो त्यो केटीलाई माया गर्नु पनि कस्तो बुद्धि हो के तिम्रो। घरमा स्वास्नी छ, छोराछोरी छन्, यो दुनियाँ केटीलाई पैसा दिनु साटो बरु छोरालाई राम्रो कपडा किनिदेऊ, छोरीलाई राम्रो कपडा किनिदेऊ, मिठो खाना देऊ।
ल भयो बाबा, सरी, मैले गल्ती गरेँ, सुन न मैले, ठिक छ ठिक छ, ल ल सरी, अब यो पैसाले तिमी साडी किनेर लाऊ, ल भयो, त्यति भए त खुसी भयो नि तिमी।
मेरो हालत हेर त, यस्तो हालतमा हिँडेछु म मागन्ते भएर। आज योसित पक्ने, भोलि फेरि अर्कोसित पो पक्रिन्छु कि?
अब पक्रिनौ पक्रिनौ, यति हो, पक्रिन पक्रिन, सरी मैले गल्ती भयो, अब माफ गर भनेपछि बुढाले त्यति पनि छुट्टिँदैन।
के भरोसा के बुढा तिम्रो? ए भगवान, म भनी रुँदै हिँड्ने, घरमा खानेकुरा छैन, मेलामा जान्छु पैसा दिँदैनन्, कति कस्तो अवस्थामा मैले घर चलाएर बसेछु।
लु अब सुन न सुन सुन सुन, अब अरू कुरा छोडिदेऊ, यो पैसाले तिमी साडी राम्रो साडी किन, ब्लाउज किन लाऊ, अब खुसी भयो, लु हिँड जाउँ ल।
मैले लाएर के गर्नु, छोराछोरीलाई लगाइदिनु पर्छ।
अब भयो, अब यो गल्ती फेरि गाउँमा गएर घरमा गएर फेरि दोहोऱ्याउने होइन नि,
तपाईँले दोहोऱ्याउनु भयो भने म के गरौँ ल भन्नु?
होइन म दोहोऱ्याउँदिनँ, जे पक्का जे भयो आजलाई सक्यो, अब गल्ती गर्दिनँ, हुन्छ?
पक्का? अब आइन्दा गल्ती गर्नुभयो भने मैले बुढो बाँकी राख्दिनँ है त।
गर्दिनँ, ल ल गर्दिनँ, ल ल सर, ल आऊ।
ल हिँड्नु त्यसो भए।
त्यसरी बिजत गर्नुहुन्छ बाटामा?
नगरे के गर्नु त, केटीसँग हिँड्ने हो त।